प्रस्तुत छ अब कथा तितो बोली सच्चा गुण। रामविक्रम सिजापतिज्यूले लेख्नुभएको कथा तितो बोली सच्चा गुण। कुनै एउटा गाउँमा बुढाबुढी बस्थे। उनीहरूको बुढेसकाल भइसकेपछि एउटा छोरा जन्मिएको थियो। बुढाबुढीले त्यो छोराको नाम बलराम राखिदिएका थिए। बुढाबुढीले बलराम हुर्के बढेपछि बडो धुमधामका साथ बिहे गरिदिए। बलरामकी दुलही पनि चौपट्टै राम्री थिए। त्यस्ती राम्री बुहारी पाएकाले बुढाबुढी पनि ज्यादै दङ्ग थिए। बुहारी राम्री त थिए, तर उसको बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन बुढाले बुहारीलाई बोलाएर सोधे, बुहारी ल भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौँ होला? बुहारीले जवाफ दिए, मेरो विचारमा 2 माना चामल मात्रै खर्च भयो होला। बुहारीको मुखबाट यस्तो जवाफ सुन्दा बुढालाई खुब रिस उठ्यो। उनले रिसाएर भने, यत्रो खर्च गरेर बिहे गरे, तिमी चाहिँ 2 माना मात्रै चामल खर्च भयो होला भन्छौ। तिमीले खर्च नगरेको जस्तो पो भन्यौ त। तिमी जस्ती कुबुद्धिकी बुहारीको के मुख हेर्नु, तिमी गइहाल माइत, मेरो घरमा तिमी जस्तो बुहारीको कुनै पनि खाँचो छैन। ससुराको यस्तो गर्ज्याइ सुनेर बुहारी छक्क परी। ससुरालाई एक वचन पनि जवाफ दिइन। बुढाले बुहारीलाई माइत पुर्याउने मनसुवा लिए। बुहारीलाई माइत पुर्याउन ससुरो अगाडि लागे, बुहारी पछि पछि लागिन्। बाटामा उनीहरूको भेट मुर्दा ल्याउने मलामीहरूसँग भयो। बुहारी चाहिँ अगाडि गई र मुर्दा ल्याउनेहरूसँग सोध्न लागि, यो लास एउटा मात्र हो कि 100वटा? बुहारीको मूर्खपूर्ण कुरा सुनेर ससुरा चाहिँ ठिम्किए। हिँड्दा हिँड्दै बुढाले विचार गरे, कस्ती मूर्ख केटी रहेछ, एउटा लास देख्दा देख्दै पनि एउटा मात्र हो कि 100वटा भनेर के सोधेकी होली, साँच्चै यसको मगज बिग्रेको रहेछ क्यार। यो कुरा बुढाले सोचे मात्रै, एक वचन पनि बोलेनन्। सुरु सुरु हिँडी नै रहे। केही पर पुगेपछि उनीहरूले खेतै खेत देखे। खेतमा किसानहरू धमाधम अनाज काट्दै जम्मा गरिरहेका थिए। यहाँ पनि बुहारी चाहिँ चुप लागेर बसिन। उसले झट्टै ससुरासँग सोधी, होइन बा, यो अन्न गएको सालको हो कि यही सालको हो? ससुरो चाहिँ बुहारीको मूर्ख चाला देखेर वाक्क भए, तर यो पालि पनि उनी केही नबोलिकन अगाडि बढे। बुहारी पनि लम्किएर ससुरासँग हिँड्न थाली। जाँदा जाँदै खेतको एउटा कुनामा दिउँसै स्याल कराइरहेको बुहारीले सुनी। ससुरा चाहिँले त कुनै वास्ता गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाली। बुहारी चाहिँ पशुवाक्य पनि बुझ्दथे। त्यसबेला स्यालले भनिरहेको थियो, यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्थेँ। यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले झिकिदेला त्यसैलाई दिन्छु। बुहारी चाहिँ मनमा नै सोच्न लागि, औँठी हात पार्न पाए त हुन्थ्यो, कसरी हात पारौँ भनौँ भने बुढाले पत्याउँदैनन्, बडो मुस्किल पर्यो। यता बुढा पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनका लागि उनीहरू बर पिपलको रुखमुनि बसे। बस्दा बस्दै बुढाको आँखा झकाउन थाले। यही मौका छोपेर बुहारी त्यहाँबाट सुटुक्क भागेर स्याल भएको ठाउँमा पुगेर भुइँ खोतल्न थाली। एकैछिनपछि उसले मुर्दा र औँठी दुवै फेला पारी। उसले मुर्दालाई स्यालको अगाडि राखिदिई र औँठी झिकेर आफूले लिई। यता बुढाको आँखा खुले। बुहारीलाई आफू नजिकै नपाएकोले यताउति हेर्न थाले। बुढाले आफ्नी बुहारीलाई मुर्दा नजिकै बसेको देखे। बुढा डराउँदै विचार गर्न लागे, ओहो कस्ती बुहारी भेटेछु, मुर्दा नजिक बस्न पनि नडराउने, धत्तेरी कस्ती रहेछ, अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्खी बुढा अगाडि बढे। ससुरा चाहिँ हिँडेको उसले टाढैबाट देखी। उनलाई भेटाउन दौडँदै सँगसँगै हिँड्न थाली। हिँड्दा हिँड्दै झमक्कै रात पर्यो र दुवै बास बसे। भोलिपल्ट बिहान सबेरै उनीहरू फेरि बाटो लागे। जाँदा जाँदै बाटामा उनीहरूले रुखको टुप्पोमा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट पनि बुढाले केही थाहा पाएनन्, तर बुहारी चाहिँले कागको भाषा बुझिहाली। रुखमा बसेर कागले कराइरहेको थियो र भनिरहेको थियो, यो रुखमुनि दुईवटा घडाहरू छन्, ती घडाभरि असर्फी छन्। घडाको मुखमा दहीको बोहता पनि छ। कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्फी चाहिँ उसैलाई दिन्थे। बुहारी चाहिँ झट्टपट्ट रुखमुनि गई र खन्न थाली। केही खनिसकेपछि उसले घडा देखी। कागले भने झैँ त्यो घडामा दहीका बोहता पनि दुईटा रहेछन्। दहीका बोहता कागलाई दिएर असर्फीको घडा आफूले लिई। बुहारीको करामतले यत्रो धन फेला परेकोमा बुढा दङ्ग भए। बुहारी चाहिँले पनि कागको कुरा ससुरालाई भनी।
यस्तै बाठी बुहारीलाई मूर्ख सम्झेकोमा बुढा पश्चाताप गर्न लागे। त्यसै बेला उनले माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ नै फर्के। बुढालाई अझै कौतूहलता लागिरहेको थियो। उनले सोधे, होइन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखेकी? जवाफमा बुहारी चाहिँले सारा कुरा बताइदिए। उसले स्यालको कुराबाट पाएको औँठी ससुरालाई दिई। अब भने बुढालाई विश्वास लाग्न थाल्यो। बुढाले बाटोमा हिँड्दा हिँड्दै फेरि सोधे, बुहारी, तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि सयवटा हो भनेर सोधे कि नि? जवाफमा बुहारी चाहिँले भनी, जसले मानिसहरूको उपकार, भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैको पनि उपकार, भलाइ र दान आदि कर्म गरेको हुँदैन त्यसलाई एक मुर्दा भनिन्छ। त्यसैले मैले त्यो कुरा बुझ्न सोधेकी हुँ। बुहारीको जवाफमा खुसी भएर बुढाले सोधे, अनाज यो सालको हो कि गए सालको हो भनेर किन सोधे कि नि? जवाफमा बुहारी चाहिँले भनी, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ। त्यसैले त्यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर बुढा खुसी भए, दङ्ग परे। उनको अझै एउटा प्रश्न थियो, त्यो प्रश्न पनि उनले सोधिहाले। उनले सोधे, हेर बुहारी, त्यतिका खर्च गरेर मैले छोराको बिहे गरेँ, तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले 2 माना चामलले बिहे सकियो होला भनेर किन भने कि? के 2 माना चामलले मात्रै तिम्रो बिहे भयो होला त? बुढाले सोधे। यो प्रश्नको जवाफमा बुहारीले भनी, यसको पनि कारण छ बुवा। मेरो बिहेमा खर्च त धेरै भयो होला, यो कुरा म पनि अनुमान गर्छु, तर प्रेमपूर्वक खर्च भएको चामल चाहिँ 2 माना मात्रै हो। श्रद्धा, प्रेम र दयाले गरेको खर्चले नै पछि गएर फल दिन्छ। फल दिने खालको खर्च चाहिँ तपाईँले त्यो 2 माना मात्रै हो। वास्तविक फल त्यसैले मात्रै दिन्छ, अरू कुनै कुराको पनि फल पाउन सकिन्न। त्यसैले मैले त्यस्तो किसिमको जवाफ दिएको हुँ। तपाईँले त्यति बेला कुरा बुझ्नु भएन। बुहारी चाहिँको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर बुढा अति नै दङ्ग भएर मनमा नै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमानी रहेछ, गुणपति पनि त्यत्तिकै रहेछ, सित्तैमा मैले नचाहिँदो कुरा सोचेको रहेछु। त्यस दिनदेखि बुढाले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले। यो थियो तितो बोली सच्चा गुण नेपाली लोककथा। यो लोककथा कक्षा 7 को पाठ्यपुस्तकको परीक्षण अङ्कमा प्रकाशित भएको थियो। धामी र बोक्सीको कथा। आउनुहोस् अब कथा सुरु गरौँ। सत्ययुगको कुरा हो। त्यसबेला देवता, राक्षस, मानवहरू एकअर्कामा प्रतिस्पर्धा गर्थे। यसरी सधैँ सत्य र असत्यको लडाइँ भइरहन्थ्यो। त्यसैमा एक दिन धामी र बोक्सीको भेट भएछ। दुवै आफआफ्नो ज्ञान र बुद्धिमा भयङ्कर शक्तिशाली थिए। दुवैजना यसरी भेट भएपछि कसको शक्ति ज्यादा छ भन्ने विषयमा तर्क वितर्क भयो। त्यतिकैमा बोक्सीले भनिछे, ए धामी, मसँग जोडी नखोज, तैँले मलाई कुनै पनि हालतमा जित्न सक्दैनस्। बोक्सीको यस्तो कुरा सुनेपछि धामीलाई पनि निकै झोक चलेछ। अनि उसले भन्यो, ए त्यसो पो, त्यसो भए हामी दुवैजना प्रतिस्पर्धा गरौँ न त, अनि थाहा भइहाल्छ नि कसको शक्ति ठुलो भन्ने कुरा। यसरी झाँक्रीले दिएको चुनौती बोक्सीले सहर्ष स्वीकार गरी र उनीहरू बीच प्रतिस्पर्धा हुने समय र स्थानको तय गरियो। दुवैको सहमति अनुसार झाँक्री र बोक्सीले विभिन्न विधामा प्रतिस्पर्धा गर्न लागे। सबैभन्दा पहिला उनीहरूले स्याउली लिएर दुवैले प्रतिस्पर्धा गरे अनि प्रतिस्पर्धामा दुवैजना बराबरी भए। त्यसपछि उनीहरूले थुर्मी लिएर फेरि प्रतिस्पर्धा सुरु गरे। यसमा पनि उनीहरूको हारजित छुटिएन। यसरी हारजित नछुटेको कारणले गर्दा उनीहरूले आगोको तातो भुङ्ग्रोमा हिँड्ने प्रतिस्पर्धा गर्न लागे। यस प्रतिस्पर्धामा पनि कसैको जित हुन सकेन। दुवैजना आगोमा मजाले हिँडे, तर आगोले कसैलाई पनि पोलेन। यसरी विभिन्न तरिकाले प्रतिस्पर्धा गर्दा पनि कसको शक्ति ठुलो हो भन्ने कुरा निर्क्योल हुन सकेन। त्यसपछि झाँक्रीले बोक्सीलाई भनेछ, ए बोक्सी, अब यस्तो पाराले भएन, लौ अब जसले मरेको मान्छेको आत्मा जगाएर आफ्नो शरीरमा प्रवेश गराउन सक्छ उसैको शक्ति ठुलो हो। के चुनौती स्वीकार छौ? झाँक्रीको कुरा सुनेर बोक्सीले मुस्कुराउँदै भनी, ए त्यसो पो, यो त मेरो बायाँ हातको खेल हो। यसरी बोक्सीले चुनौती स्वीकार गरिसकेपछि उनीहरू बीच प्रतिस्पर्धा सुरु भयो। सबैभन्दा पहिला झाँक्रीले भर्खरै गाउँमा मरेकी एउटा बुढी आइमाईको आत्मा जगाएर आफ्नो शक्ति प्रदर्शन गर्यो। त्यसपछि बोक्सी पनि के कम थिए र उसले एक महिना अगाडि झुन्डिएर मरेकी एउटी युवतीको आत्मा जगायो। यसरी उनीहरूको शक्ति बराबरी भयो, कसैको पनि हारजित फेरि छुटिएन। त्यसपछि बोक्सीले भनी, लौ मरेको मान्छेको आत्मा जगाउनु त कुनै ठुलो कुरा भएन, यदि सक्छौ भने राति मसान जगाउने प्रतिस्पर्धा गरौँ। झाँक्रीले पनि बोक्सीको प्रस्ताव स्वीकार्यो। जब मध्यराति भयो, झाँक्रीले मसान जगाउनका निमित्त फेरि फुक्न लाग्यो। तर यसरी फेरि फुक्दा झाँक्रीले जति बजाउन खोजे पनि बोक्सीले आफ्नो शक्तिले रोकिदिँदा झाँक्रीले बजाउनै सकेनछ। झाँक्रीले आफ्नो न्वारनदेखिको शक्ति लगाएर फेरि बजाउन लागे, तर जसो गरे पनि सकेनन्। अनि झाँक्री निकै रिसायो। रिसको झोकमा झाँक्रीले बोक्सीलाई बाण हानिदियो। उता बोक्सी पनि के कम थिए र उसले झाँक्रीले हानेको बाण सहजै छली। यसरी झाँक्रीले हानेको बाण छलेर गए पनि दुर्भाग्यवश त्यो बाण गएर बोक्सीको बुढालाई लागेछ र बोक्सीको बुढाको त्यहीँ ठहरै मृत्यु भयो। आफ्नो बुढाको यसरी मृत्यु भएको देख्दा बोक्सी साह्रै रिसाई अनि रिसले आगो भएर उसले पनि बाण प्रहार गरी। त्यो बाण झाँक्रीले पनि छलिदियो, तर दुर्भाग्यवश बोक्सीले हानेको बाण गएर उसकी स्वास्नीलाई लाग्यो। उसको स्वास्नी पनि ठहरै परी। यसमा पनि दुवैजनाले आफ्नो साथी गुमाएकाले कसैको पनि हारजितको ठेगान भएन। त्यसपछि झाँक्री र बोक्सी दुवैजना आफ्नो स्वास्नी र लोग्नेको मृत्यु भएको कारणले निराश भएर घर फर्के। तर उनीहरू बीचको प्रतिस्पर्धा भने अझै सकिएको थिएन, टुङ्गो लागेकै थिएन। केही समयपछि झाँक्री गएर बोक्सीलाई भनेछ, ए बोक्सी, ल आऊ, अब हामी फेरि आफ्नो प्रतिस्पर्धा सुरु गरौँ। अबको प्रतिस्पर्धा भने हामीले एकैचोटि गर्ने। उता बोक्सीलाई पनि झाँक्रीसँग आफ्नो बुढाको बदला लिनु थियो र आफ्नै शक्ति सर्वश्रेष्ठ हो भनेर साबित गर्नु थियो। त्यसैले उसले झाँक्रीको चुनौती सहजै स्वीकार गरी। प्रतिस्पर्धा त गर्ने, तर के को प्रतिस्पर्धा? त्यस्तैमा बोक्सीले भनी, अब यो अमृतसरको पात जसले छिटो खान सक्छ त्यसैको जित। त्यतिकैमा धामीले भनेछ, ल ठिकै छ, पात त खाने, तर यसलाई खाँदाखेरि आफ्नो हातको प्रयोग नगरिकन त्यत्तिकै मुखैले मात्र खानुपर्नेछ, यदि बोटैबाट खानुपर्नेछ, यदि मन्जुर छ भने प्रतिस्पर्धा सुरु गरौँ। बोक्सीले पनि हुन्छ भनी यस विषयमा दुवैजनाको मन्जुरी भयो। अनि दुवैजना अमृतसरको बोटको छेउमा गएर अमृतसरको पात खानका लागि तयार भए। त्यसपछि दुवैजना एक अर्काको विपरीत दिशातर्फ फर्केर अमृतसरको पात खान थाले। झाँक्री निकै चलाख थियो, त्यसैले उसले अमृतसरको पात अमृतसरको डाँठपट्टिबाट खान थालेछ। तर बोक्सीले भने केही नसोचिकन सोझै पातको टुप्पाबाट अमृतसरको पात खान थाली। झाँक्रीले डाँठपट्टिबाट पात खाएको हुनाले सजिलै अमृतसरको पात खाएर खाइभ्यायो। तर बोक्सीले सोझै अमृतसरको पात टुप्पाबाट खान थालेकोले गर्दा अमृतसरको धारिलो टुप्पो उसको घाँटीमा गएर अड्केछ र उसले पात खान सकिन। यसरी उसले खान नसकेपछि झाँक्रीको जित भयो। त्यसैले अहिले पनि हामीले अमृतसरको आधा भागमा दाँतले टोकेको डोब देख्न सक्छौँ। र यसरी अमृतसरको पात खाने प्रतिस्पर्धा जितेपछि झाँक्रीले बोक्सीको ज्ञानलाई जितेको हो अरे। त्यस दिनदेखि बोक्सीभन्दा झाँक्रीको शक्ति शक्तिशाली मानिन्छ। त्यसैले गर्दा आज भोलि पनि झाँक्रीहरू चिन्ता बस्दाखेरि अमृतसरको पात थालमा राख्छन्। लोककथा कैते पुराणको फुल। एकादेशको कुरा हो, कुनै एउटा राज्यमा यशध्वज नाउँ गरेका राजा थिए। उनकी एउटी असाध्यै राम्री छोरी थिइन्। राजा उनलाई धेरै माया गर्ने गर्थे। राजकुमारीले जे जे भने पनि उनले पुर्याइदिने गर्दथे। राजकुमारीले एउटा मैना पालेकी थिइन्। त्यो मैना चौपट्टै मिठो बोल्थ्यो। एक दिनको कुरा हो, राजकुमारी सिँगार पटार गरेर मैनाको अगाडि बसिरहेकी थिइन्। त्यतिकैमा मैनाले भन्यो, राजकुमारी, तिमी साह्रै राम्री छेउ, तर त्यसमा एउटा कुरा पुगेन नि। त्यसपछि राजकुमारीले सोधिन्, त्यो के चिज हो र?
अनि मैनाले जवाफ दियो, कैते पुराणको फुल। अनि राजकुमारीले भनिन्, म अहिले नै गएर बाबाज्यूलाई मलाई फुल चाहियो भनेर भन्छु, मगाइदिनु पर्यो भन्छु। यति भनेर राजकुमारी राजा भएको ठाउँमा गइन्। राजाले पनि तुरुन्तै मालीलाई बोलाएर भने, जहाँबाट भए पनि कैते पुराणको फुल खोजेर लिएर आ, नत्र भने तेरो जीवधन रहने छैन। बिचरो माली जो हुकुम सरकार भन्दै फुलको खोजीमा हिँड्यो, तर उसले कैते पुराणको फुल कतै पनि पाउन सकेन। त्यसपछि ऊ दण्डको भागी हुनै पर्यो। यसै गरी राजाले राज्यभरिका सबै मालीहरूलाई सिद्ध्याउन लागे। यो देखेर एउटा मालीकी गर्भवती स्वास्नी अर्को राजाको देशमा शरण लिन गइछन्। समय पुगेपछि उसको गर्भबाट एउटा बालकको जन्म भयो। ती मालिनीले दुःख सुख गरेर आफ्नो छोरालाई हुर्काई बढाइ गरे। एक दिनको कुरा हो, त्यो केटा आफ्नो साथीहरूसँग खेलिरहेको थियो। त्यतिकैमा उसको साथीहरूले उसलाई भनेछ, त त यो देशको होइनस्, त गर्भमा छँदै तेरी आमा हाम्रो देशमा आएकी हुन्। साथीहरूको यस्तो कुरा सुनेर ऊ दौडँदै आमा भएको ठाउँमा पुगेछ अनि के साथीहरूले भनेको कुरा सत्य हो भनेर आमालाई सोधेछ। आमाले पनि कैते पुराणको फुल ल्याउन नसक्दा राज्यभरिका मालीहरूलाई राजाले मारे र आफू चाहिँ भागेर यहाँ बस्न आएको कुरा प्रष्ट गरिन्। त्यसपछि छोराले भनेछ, आमा अब हामी आफ्नै देशमा फर्कौँ न त। अनि आमाले जवाब दिइन्, यदि हामी माली भएको कुरा राजाले थाहा पाए भने हामीलाई मार्नेछन्, त्यसैले हामी माली भएको कुरा कहीँ पनि जाहेर गर्नु हुँदैन। यदि तिमीले मैले भनेको मान्छौ भने म तिमीलाई लिएर जान्छु। छोराले पनि हुन्छ म त्यसै गर्छु भनेर भन्यो। त्यसपछि ती आमा छोरा गएर आफ्नो पुरानो घरमा गएर बस्न थाले। एक दिनको कुरा हो, राजाको मन्त्रीले तिनीहरूलाई देखेछ र तुरुन्तै गएर राजालाई भनेछ, सरकार, मालीहरू सबैलाई एक एक गरेर हामीले सिध्याएका थियौँ, तर त्यहाँ अहिले एउटा मालीको परिवार बसेको छ। यस्तो कुरा सुनिसकेपछि राजाले तुरुन्त पक्डन भनी आदेश दिए। सिपाहीहरूले त्यो मालीको छोरालाई पक्रेर राजा भएको ठाउँमा ल्याए अनि राजाले सोधेछन्, त को होस्? त्यसपछि त्यस केटाले जवाफ दियो, म मालीको छोरो हुँ सरकार। अनि राजाले भनेछन्, यदि त माली होस् भने तैँले कैते पुराणको फुल खोजेर ल्याउनुपर्छ, यदि ल्याउन सकिनस् भने तेरो हालत पनि अरू मालीको जस्तै हुनेछ। त्यसपछि त्यस केटाले भन्यो, सरकार म खोजेर ल्याउन सक्छु, तर मलाई बाटो खर्चका निमित्त 2000 रुपैयाँ असर्फी दिनुहोस्। राजाले पनि लौ लैजा भनेर 2000 असर्फी दिए। त्यो पैसा लिएर ऊ आफ्नो आमा कहाँ गयो र आमालाई 1000 असर्फी दिएर भन्यो, आमा म नआउन्जेल यसैले घर खर्च चलाउनुहोस्, म फुल लिएर छिट्टै फर्किनेछु। यति भनेर ऊ आफ्नो आमासँग बिदा लिएर घरबाट हिँड्यो। यसरी जाँदा जाँदा साँझ झपक्क परिसकेपछि उनी एउटा अर्को देशमा पुगेछन्। त्यहाँ एउटा मालीको घरमा गएर उसले बास माग्यो। अनि त्यसपछि मालीले तिमी को हौ बाबु, कहाँ हिँडेको भनी सोधे। त्यस केटाले पनि आफू आएको सबै कारणहरू त्यस बुढो मालीलाई बतायो। त्यसपछि सोधेछन्, तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न, त्यो फुल कहाँ पाइन्छ होला? त्यसपछि ती बुढाले भने, मैले भनेको एउटा कुरा मान्छौ भने मात्रै भन्छु, नत्र भने भन्दिनँ। केटाले तुरुन्तै हुन्छ भनेर कबुल गरे। त्यसपछि बुढाले भने, त्यसो भए तिमीले मेरो छोरी पम्पावतीसँग विवाह गर्नुपर्छ, अनि म तिमीलाई फुल पाउने ठाउँको बाटो बताइदिन्छु। त्यस केटाले पनि हुन्छ, म विवाह गर्न तयार छु भनेर भन्यो। बुढाले भोलिपल्टै आफ्नो छोरीको विवाह त्यस केटासँग गरिदिए र भने, फुल ल्याउँछौ त भन्यौ, तर फुल ल्याउन साह्रै गाह्रो छ। बुढाको यस्तो कुरा सुनेर केटाले भन्यो, जस्तो सुकै कष्ट सहनु परे पनि म फुल ल्याएरै छाड्नेछु, तपाईँ मलाई जाने बाटो मात्र देखाइदिनुहोस्। त्यसपछि बुढा मालीले भने, नगई छाड्दैनौ भनेर जिद्दी गर्छौ भने लौ सुन, यहाँदेखि धेरै टाढा जम्बु भन्ने एउटा राक्षसको राज्य छ, त्यहाँ पुगेपछि तिमीले फुल कहाँ छ भन्ने कुरा थाहा पाउनेछौ। त्यसपछि फुलसँगै फर्किने बाचाका साथ त्यो केटा त्यहाँबाट हिँड्यो। यसरी धेरै दिनको हिँडाइपछि ऊ जम्बु राज्यमा पुग्यो। उसलाई देख्न साथ त्यस राज्यका राक्षसहरू हाम्रो आहार आइपुग्यो, यसलाई छाड्नु हुँदैन भनेर उसैतिर दगुरे। त्यसपछि त्यस केटाले भन्यो, म ठुलो काम लिएर आएको छु, यसो हुँदा मलाई अहिले नखाओ, पहिले मलाई तिमीहरूको राजा भएको ठाउँमा पुर्याइदियो अनि त्यसपछि खानु। राक्षसहरूले पनि उनको कुरा मानेर उनलाई राजा भएको ठाउँमा पुर्याइदिए। त्यसपछि राजाले सोधे, तिमी हाम्रो राज्यमा के कामले आयौ? मानिसहरू त हाम्रा आहारा हुन्, हामी तिमीलाई नखाई छाड्दैनौँ। त्यस राजा राक्षसको कुरा सुनेपछि केटाले बिन्ती गरेर भन्यो, सरकार, म यहाँ नजानिकन आइहालेँ। खासमा कुरा के भने हाम्रो देशको राजाले मलाई कैते पुराणको फुल लिन पठाएका हुन्। हजुरको राज्यमा भए दिनुहोस्, ठुलो कल्याण हुने थियो। त्यसपछि राजाले भने, मेरो एउटा कुरा मान्यौ भने म तिमीलाई फुल पाइने ठाउँ देखाइदिनेछु। त्यसपछि केटालाई के चाहिएको थियो र उनले तुरुन्तै हुन्छ भनेर कबुल गरे र राजाले भने, त्यसो भए तिमीले मेरो छोरीसँग विवाह गर्नुपर्छ। केटाले पनि हुन्छ भनेर जवाब दिए। त्यसपछि राजाले आफ्नी छोरी जम्बुवतीको विवाह भोलिपल्टै त्यस केटासँग गरिदिए र भने, यहाँदेखि केही टाढा एउटा बाक्लो जङ्गल छ, त्यस जङ्गलमा एउटा महात्मा तपस्या गरेर बसिरहेका छन्। तिमी गएर तिनैको शरण पर्नु, उनले तिमीलाई अवश्य पनि बाटो देखाउनेछन्। त्यसपछि केटाले म फुल लिएर मात्रै फर्कन्छु भनेर त्यहाँबाट आफ्नो बाटो लागे। यसरी जाँदा जाँदा ऊ राक्षसले भनेको जङ्गलमा पुग्यो। चारैतिर हेर्दै जाँदा ऊ जङ्गलमा अघि बढ्दै थियो। उसले महात्मालाई तपस्या गरिरहेको फेला पार्यो। त्यसपछि ऊ त्यही महात्माको पाउमा परेर भन्न लाग्यो, स्वामीजी, धेरै टाढादेखि हजुरलाई खोज्दै आएको हुँ। हाम्रो देशको राजालाई कैते पुराणको फुल चाहिएको छ, त्यही भएर मलाई पठाएका हुन्। त्यो फुल कहाँ पाइन्छ होला? हजुरलाई थाहा भएको भए कृपया बताइदिनु होला, हजुरको शरणमा आएको छु। त्यसपछि ती स्वामीले भने, बाबु, काम बडो जोखिमको छ, अलिकति तलमाथि भयो भने तिम्रो ज्यान पनि जान सक्छ। त्यसपछि त्यो केटाले बडो निडरताका साथ भन्यो, हजुरले बाटो मात्र देखाइदिनुपर्छ, काम म आफै फत्ते गर्नेछु। त्यसो भए लौ सुन त, सात समुद्र पारी एउटा राक्षस बस्छ, उसका दुईवटा छोरीहरू छन्। जेठीको नाउँ कैते पुराण र कान्छीको नाउँ पूर्णा हो। कैते पुराणको जिउ फुलै फुलले भरिएको छ, तिमीले तिनैलाई गएर भेट्नुपर्छ। तिमीलाई म मैना बनाइदिन्छु, यहाँबाट उडेर जाऊ र समुद्र पारी पुग्ने बित्तिकै एउटा बरपिपलको चौतारी आउँछ, त्यसैको हाँगामा गएर बस्नु। कैते पुराण सधैँ आफ्नो बहिनीलाई लिएर त्यही समुद्रमा नुहाउन आउँछिन् र बरपिपललाई पूजा गर्छिन्। त्यति नै बेला उनले तिमीलाई देख्नेछन् र आफूसित लैजानेछन्। तर तिमीले एउटा कुरा भने भुल्नु हुँदैन, बडो होस गर्नुपर्छ। यदि तिम्रो खुट्टामा पानी पर्यो भने तिमी तत्कालै मानिसको रूप लिनेछौ र त्यो राक्षसले तिमीलाई नखाई छाड्ने छैन। यति भनेर स्वामीजीले त्यस केटालाई मैना बनाइदिए। त्यो मैना त्यहाँबाट उडेर सात समुद्र पारी गयो। समुद्रको किनारामा उसले बरपिपलको चौतारी देख्यो। त्यसै चौतारीको एउटा हाँगामा गएर ऊ बस्यो। त्यसको केही क्षणमा नै कैते पुराण र उसकी बहिनी पूर्णा नुहाउन समुद्रमा आए। नुहाई धुवाई गरिसकेपछि उनीहरूले बरपिपलको पूजा गर्न चौतारीमा आए। पूजा गरिसकेपछि दुवै दिदीबहिनीहरू त्यहीँ बसेर मिठा मिठा गफहरू गर्न थाले। त्यसै बेला कैते पुराणकी बहिनीले मैनालाई देखेर भनिन्, आहा, कस्तो राम्रो मैना रहेछ दिदी, हेर्नुहोस् न, जसरी भए पनि यसलाई समातेर घर लैजानुपर्छ। त्यसपछि कैते पुराणले भनिन्, आ बहिनी, तिमी पनि केटाकेटी जस्तो कुरा गरिरहेकी। त्यो आकाशमा उडेर हिँड्ने पन्छीलाई हामीले कसरी समात्ने? हामी समात्नलाई त्यहाँ पुग्दा नपुग्दै त्यो उडेर भागिहाल्छ नि। त्यसपछि बहिनीले भनिन्, होइन दिदी, हामी एकपल्ट बोलाइ हेरौँ न, नआइहाल्छ कि। र यति भनेर उनले बोलाइ पनि हालिन्। मैना पनि त्यही कुरा पर्खेर बसिरहेको थियो। यसरी बोलाउन साथ मैना गएर उनीहरूको हातमा गएर बस्यो। त्यसपछि तिनीहरूले त्यस मैनालाई लुकाएर आफ्नो घरमा लगे। बाबुआमाले देख्लान् कि भनेर घरमा लुकाएर उनीहरूले आफ्नै कोठामा राखे। कैते पुराणलाई त्यो मैना असाध्यै मन पर्न थाल्यो। उनले आफ्नो धेरै जस्तो समय त्यसै मैनासित कुरा गरेर काट्थिन्। बा आमाले त्यो मैना देख्छन् कि भनेर उनको मनमा ठुलो डर थियो। एक दिन घरमा कैते पुराण मात्र भएको बेलामा मैनाले दाउ पारेर आफ्नो सबै कुरा भनिन्। त्यसपछि कैते पुराणले जवाब दिइन्, फुल त तिमीलाई जति चाहिए पनि म दिउँला, तर तिमी बिना भने म बाँच्न सक्दिनँ। त्यसो हुँदा मलाई पनि साथै लिएर जाऊ। अनि मैनाले भन्यो, लैजान त म लैजाने थिएँ, तर यो राज्यबाट मैले तिमीलाई कसरी उम्काउने त? त्यसपछि कैते पुराणले भनिन्, त्यसको प्रबन्ध म गर्नेछु, तिमीले पिर दिनु पर्दैन। त्यसपछि कैते पुराण आफ्नो बाआमालाई भन्न गइन्। छोरीलाई आएको देखेर राक्षसले सोधेछन्, किन आयौ छोरी, केही भन्नु छ कि? त्यसपछि कैते पुराणले भनिन्, बाबा, सधैँ घरभित्र बस्दा बस्दा म दिक्क भइसकेँ। हजुरको आज्ञा भए यसो घुमफिर गरेर आउने थिएँ। अनि राक्षसले भन्यो, हुन्छ छोरी जाऊ, तर धेरै टाढा नजानु है, जाँदाखेरि आफ्नो उड्ने खाटमा चढेर जानु। त्यसपछि कैते पुराणले पनि खुसी भएर हवस् भनी आफ्नो कोठामा फर्किन्। आफूलाई चाहिने जति सबै सरसामानहरू उड्ने खाटमा राखिन् र मैनालाई लिएर सात समुद्र पारी गइन्। यसरी जाँदाखेरि उनीहरू पहिलेकै त्यो तपस्वी बसेको जङ्गलमा पुगे। अनि मैनाले भन्यो, मलाई साह्रै तिर्खा लागेको छ, पहिले कुनै पोखरीमा गएर पानी खाउँ। त्यसपछि उनीहरू एउटा पोखरीको किनारामा गए। पानी खान भनी पोखरीको छेउमा जाँदा मैनाको पन्जामा पानी परेछ। त्यसपछि ऊ आफ्नो साँचो रूपमा देखा पर्यो। उनलाई देखेर कैते पुराण पनि साह्रै खुसी भइन्। त्यसपछि उनीहरू स्वामीजी समक्ष गए र उनलाई दण्डवत गरे। स्वामीजीले पनि दुवैलाई आशीर्वाद दिए र त्यसपछि उनीहरू फेरि त्यहाँबाट हिँडेर जम्बू राज्यमा पुगे। त्यहाँको राजालाई पनि एउटा फुल दिए र जम्बुवतीलाई पनि आफ्नै साथमा लिएर गए। यसरी जाँदा जाँदा उनीहरू मालीको घरमा पुगे। त्यसपछि उनीहरूले मालीलाई पनि एउटा फुल दिए र उसकी छोरीलाई साथै लिएर गए। यसरी जाने क्रममा उनीहरू सबैजना कैते पुराणको उड्ने खाटमा गएका थिए। त्यसपछि उनीहरू सबैजना त्यस केटाको घरमा पुगेछन्। माली केटा आएको कुरा अलिअलि गर्दै चारैतिर फैलियो र राजाको कानसम्म पनि पुग्यो। राजाले उनलाई बोलाउन सिपाही पठाए। त्यसपछि त्यस केटाले एउटा कैते पुराणको फुल लिएर दरबारमा पुग्यो अनि सरासर गएर राजालाई फुल दियो। त्यसपछि राजाले आफ्नो छोरीलाई बोलाएर फुल दिए। अनि त्यसै बेला मन्त्रीले भन्यो, सरकार, यो कैते पुराणको फुल हो कि होइन जाँच गर्नुपर्छ। त्यसपछि राजकुमारीले त्यस फुल आफ्नो मैनालाई देखाइन्। अनि मैनाले पनि यही कैते पुराणको फुल हो भनेर भन्यो। अनि राजकुमारीले त्यो फुल आफ्नो शिरमा लगाइन् र मैनालाई हेर्दै भनिन्, अब म कस्तो देखिएकी छु त म? त्यसपछि मैनाले भन्यो, अब त तिमी असाध्यै राम्रै देखिएकी छौ, तर राजकुमारी, अझै पनि एउटा कुराको कमी छ। त्यसपछि राजकुमारीले तुरुन्तै के हो त्यो भनेर सोधिन्। अनि मैनाले भन्यो, अब तिमीले विवाह गर्नुपर्छ। अनि राजकुमारीले भनिन्, विवाह त गर्ने, तर कोसँग गर्ने? जसले कैती पुराणको फुल लिएर आयो उसैसँग गर्ने नि। अनि राजकुमारीले पनि तुरुन्त आफ्नो बाबु भएको ठाउँमा गएर सबै कुरा बेलीबिस्तार लगाइन्। राजाले मन्त्रीलाई स्वयंवरका लागि तयारी गर्न अराए। राजाको यस्तो आज्ञा सुनेपछि मन्त्रीले भने, सरकार, तयारी त म गर्नेछु, तर कोसित हाम्रो राजकुमारीको स्वयंवर हुने हो? त्यसपछि राजाले भने, जसले कैते पुराणको फुल ल्यायो उसैसित राजकुमारीको विवाह हुनेछ। एउटा मालीको छोरासँग राजकुमारीको विवाह हुने कुरा सुनेर मन्त्री तीन छक परे। त्यसपछि उसले राजालाई भने, सरकार, मालीको छोरासित पनि राजकुमारीको विवाह गरिदिने? अनि राजाले भने, कस्ता कस्ताले पार गर्न नसकेको काम उसले गरेर देखाएको छ। मालीको छोरा भएर के भयो त? ऊ असाध्यै पुरुषार्थी छ। राजाको कुरा सुनिसकेपछि मन्त्रीको चित्त बुझेन। त्यसपछि मन्त्रीले भन्यो, सरकार, यतिले मात्रै कहाँ हुन्छ र? यसको अरू पनि पुरुषार्थ हेर्नुपर्छ। राजाले पनि ल हुन्छ भनेर मन्त्रीलाई बोलाउन पठाए। राजाको आज्ञा पाउन साथ मालीलाई तुरुन्त राजा सामु हाजिर गराइयो। त्यसपछि राजाले भने, आज रातभरिमा संसारभरिका सबै फलफुलले भरिभराउ भएको बगैँचा तयार पार। यदि तयार गर्न सकेनौ भने तिमीसित मेरो छोरीको विवाह हुने छैन। तयार गर्न सक्यौ भने मात्रै छोरीको विवाह तिमीसित हुनेछ। त्यसपछि त्यस केटाले सोध्यो, महाराज, कुन ठाउँमा तयार गर्नुपर्ने हो? अनि मन्त्रीले पनि तुरुन्तै ठाउँ देखाइदिए। राजाले यस्तो गाह्रो काम अराएको देखेर ऊ दिक्क मान्दै घर फर्कियो। घरमा आफ्नो लोग्नेको यस्तो अँध्यारो मुख देखेर कैते पुराणले सोधिन्, हजुरलाई के त्यस्तो पिर पर्यो र यस्तो अँध्यारो मुख पारेर बस्नुभएको? त्यसपछि त्यस केटाले आफ्नो सबै कुराहरू कैते पुराणलाई सुनायो। अनि उनले भनिन्, हजुरले त्यसको पिर मान्नै पर्दैन, हामी सबै ठिक गरिदिन्छौँ। त्यस केटा र कैते पुराण बीच भएको वार्तालाप पम्फावती र जम्बुवतीले पनि सुनिरहेका थिए। त्यतिकैमा पम्फावतीले भनिन्, संसारभरिका फल्ने फल र फुल्ने फुल मैले चिताएपछि तयार हुन्छ। अनि जम्बुवतीले भनिन्, मैले चिताउन साथ कुवा पाटी पर्खाल सबै तयार हुन्छ। अनि कैते पुराणले भनिन्, त्यसो भए तिमीहरू दुवैजना मिलेर रातभरिमा राजाको लागि बगैँचा खडा गर। उनीहरूले पनि बिहान हुनुभन्दा अगाडि नै सबै काम सकाएछन्। बिहान भएपछि मन्त्रीलाई लिएर राजा बगैँचा हेर्न गए। आफूले भनेको जस्तै बगैँचा देखेर राजा दङ्ग परे अनि मन्त्रीलाई भने, मन्त्री, अब त स्वयंवरको तयारी गर्छौ होला नि? राजाको कुरा सकिन नपाउँदै मन्त्रीले भने, सरकार, यो माली त गजबको पुरुषार्थी रहेछ, तै तै अर्को एउटा काम पनि गराइहालौँ कि? त्यसपछि राजाले फेरि त्यो मालीलाई बोलाएर भनेछन्, 100 मुरी तोरी र 100 मुरी कोदो एकै ठाउँमा मिलाएको हुन्छ, जसलाई तिमीले आज रातभरिमा एक एक गरेर छुट्याइसक्नुपर्छ, अनि मात्र तिम्रो विवाह राजकुमारीसित हुनेछ। राजाको कुरा सुनिसकेपछि उनले निराश भएर घर फर्किए। घरमा रहेकी उनकी श्रीमतीहरूले फेरि के भयो भनेर सोद्धा उनले राजाका सबै कुराहरू सुनाए। त्यसपछि कैते पुराणले भनिन्, हजुर निश्चिन्त भएर बस्नुहोस्, म सबै ठिक गर्नेछु। अनि त्यो माली केटा पनि ढुक्क भएर सुत्यो। आधा रात भएपछि कैते पुराणले आफ्नो मुरली झिकेर बजाउन थालिन्। त्यो सुनेर संसारभरिका सबै चराचुरुङ्गीहरू उनका अगाडि थुप्रिए अनि उनले भनिन्, हे मेरी चरीहरू हो, एउटा काम परेर तिमीहरूलाई सम्झे कि। यति भनेर उनले चराहरूलाई सबै कुरा भनिन्। चराहरूले पनि एकैछिनमा तोरी र कोदोहरू छुट्याइदिए। भोलिपल्ट बिहानै राजाले मालीलाई बोलाउन पठाए। माली पनि तुरुन्तै दरबारमा हाजिर भए अनि राजाले उनलाई सोधे, आफ्नो बाचा पुरा गर्यौ त? मालीले जवाब दियो, पुरा गरिसके सरकार। त्यसपछि राजाले जाँचबुझ गर्नलाई मान्छे पठाए। ती मान्छेहरूले पनि सबै कुरा सही सलामत भएको कुरा राजा समक्ष पेश गरे। अनि राजाले फेरि मन्त्रीलाई स्वयंवरको तयारी गर्न भने, तर मन्त्रीको भने अझै चित्त बुझेको थिएन। त्यसपछि मन्त्रीले फेरि राजालाई भन्यो, सरकार, स्वयंवरको तयारी त म गरिहाल्छु नि, त्यसमा कुनै दुईमती छैन, तर राजकुमारीको स्वयंवरमा हजुरको मातापितालाई पनि बोलाउनुपर्छ, त्यसैले त्यही मालीलाई निमन्त्रणा दिन पठाउनुहोस्। त्यसपछि राजाले भने, होइन, के कुरा गरेको मन्त्री, मेरो मातापिताको स्वर्गवास भएको त यतिका वर्ष भइसक्यो, त्यस केटाले कसरी बोलाउन सक्छ? त्यसपछि मन्त्रीले भन्यो, यस्तो यस्तो असम्भव काम गर्न सक्ने मान्छेको लागि यस्तो जाबो कुरा कुनै ठुलो कुरा होइन। राजाले पनि मन्त्रीको कुरामा लौ त भनेर मन्जुरी दिए। त्यसपछि मालीलाई बोलाएर राजाका माता र पितालाई आमन्त्रण गर्ने काम जिम्मा दिए। त्यसपछि माली केटाले भन्यो, सरकार, भइहाल्छ नि, यो त मेरो अहोभाग्य हो, तर मलाई पराल र दाउराको व्यवस्था मिलाइदिनु पर्यो, त्यहीँबाट म स्वर्ग जानेछु। राजाले पनि मानिस लगाएर तुरुन्त पराल र दाउराको व्यवस्था गरिदिए। त्यसपछि माली त्यसमाथि बस्यो र भन्यो, ए, यो दाउरा र परालमा त बिजाउँदो रहेछ, मेरो घरमा गई एउटा पिर्का मागेर लिएर आओ। उनको यति कुरा सुन्ने बित्तिकै एउटा सिपाही उनको घरमा पिर्का लिन भनी गयो। त्यसपछि उनले त्यस पिर्कालाई दाउराको रासमाथि ओछ्याएर पलेटी कसेर बसे अनि भन्यो, लौ अब तलबाट आगो सल्काओ। सिपाहीहरूले पनि उनले भने जस्तै गरेर तलबाट आगो सल्काउन थाले। यसरी आगो सल्काउँदा कुहिरोमण्डल भएर चारैतिर धुवाँ छायो। मालीको पालो त्यसै धुवाँसित आफ्नो घरमा गएर लुकेर बस्यो। यता मन्त्री भने बल्ल माली मर्यो, अब भने ढुक्क भयो भन्दै बसिरहेको थियो। यस घटना भएको 6 महिना जतिपछि माली फेरि आफ्नो घरबाट निस्किएर दरबारमा गयो। त्यसपछि उनले राजालाई भने, सरकार, हजुरका निमित्त मातापिता लिएर आउँदै थिए, तर आधी बाटो आइसकेपछि हामी बिना मन्त्री त दरबार जाँदैनौँ भनेर सरकारका मातापिता आधी बाटोमै कुरेर बस्नुभएको छ, त्यसैले म यहाँ मन्त्रीलाई लिन आएका हुँ, मन्त्रीलाई जसरी हुन्छ पठाइदिनु पर्यो। त्यसपछि राजाले मन्त्रीलाई बोलाएर जाऊ मेरो आमा बाबालाई लिएर आऊ भनेर आदेश दिए। अनि मन्त्रीले भन्यो, मलाई जाने बाटै थाहा छैन, कसरी जानु? त्यसपछि त्यो माली केटाले हतपत्त भन्यो, सरकार, म अस्ति कसरी गएको थिएँ त्यसरी नै जानुहोला, तपाईँ टुप्लुक्कै उहाँहरू भएको ठाउँमै पुग्नुहुनेछ। त्यस केटाको यति कुरा सुन्ने बित्तिकै राजाले पराल र दाउराको रास बनाउन लगाए र मन्त्रीलाई त्यसमा राखेर आगो लगाइदिए। हेर्दा हेर्दै मन्त्री डढेर खरानी भयो। 6 महिनासम्म मन्त्री नफर्केको देखेर राजाले मालीलाई बोलाए। त्यसपछि मालीले राजासँग भन्यो, सरकार, माफी पाउने भए बिन्ती चढाउनेछु। राजाले पनि ल हुन्छ भन भनेर भने। सरकार, मेरो ज्यान लिने अभिप्रायले मन्त्रीले मलाई सबै कामहरू लगाएका थिए, त्यसैले उनको पापले उनी आफै डढेर मरे। त्यस केटाको यस्तो चलाखी र पुरुषार्थ देखेर राजा धेरै खुसी भए र आफ्नो छोरीको विवाह उनैसित बडो धुमधामका साथ गरिदिए। यो थियो कथा कैते पुराणको फूल। नेपाली लोककथा फत्ते तरबार। नमस्कार। हाम्रो नेपाली कथालय अत्यन्तै रोचक, रमाइला, मनोरञ्जनात्मक, ज्ञानवर्धक, प्रेरक कथाहरूको सङ्ग्रहालयमा तपाईलाई स्वागत छ। हाम्रो नेपाली कथालय तपाईहरूकै च्यानल हो, तपाई हामी सबैको च्यानल। त्यसैले यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। आज मैले एउटा निकै चाखलाग्दो अति नै रोचक नेपाली लोककथा प्रस्तुत गर्न गइरहेको छु। यो कथाको शीर्षक छ फत्ते तरबार। यो कथा मैले तुलसी दिवसज्यूको नेपाली कथा सङ्ग्रहबाट साबर गरेको हुँ। अब सुनौ कथा फत्ते तरबार। धेरै पहिलेको कुरा हो। एका देशमा एकजना प्रतापी राजाले राज्य गर्थे। उनका सातवटी रानीहरू थिए। राजा सन्तानेश्वर महादेवका भक्त हुनाले सातैवटा रानीहरूबाट एक एकवटा पुत्रहरू भएका रहेछन्। राजाले आफ्नो जेठी रानी र राजकुमारलाई हेला गरेर सहरदेखि बाहिर एउटा सानो झुप्रो बनाएर राखिदिएका थिए। राजाले उनीहरूको खाना लाउनको पनि कुनै वास्ता नगरेका हुनाले वरिपरि छिमेकीहरूको ढिकी जाँतो गरेर ती आमा छोराले आफ्नो जीविका उपार्जन गर्दै आइरहेका थिए। यसरी ती जेठी रानीले आफूले आँटो पिठो एक छाक खाएर भए पनि राजकुमारलाई भने गुरुको घरमा पठाउने गर्दा रहेछिन्। एक दिन राजा सिकिस्तै बिरामी परे। राजाको ओखती गर्नका निमित्त देश विदेशबाट धामी, झाँक्री, वैद्य, तान्त्रिक सबैलाई झिकाइए। कसैले पनि राजाको व्यथा यही हो भनेर पत्ता पनि लगाउन सकेनन्। त्यतिकैमा त्यहाँ एकजना फिरन्ते जोगी आइपुगेछन्। फिरन्ती जोगीबाट केही उपाय लाग्छ कि भनेर राजकुमारहरूले उनलाई बिरामी राजा सुतेको ठाउँमा लगेछन्। राजाको अनुहार देख्न साथ फिरन्ते जोगीले भनिहाले, राजालाई बचाउने अब कुनै उपाय छैन। यदि राजालाई बचाउने हो भने सात समुद्र पारीबाट त्यहाँ पाइने रक्त कमल फूल ल्याएर सुकाउनु पर्छ, अनि मात्र राजालाई अभिषेक हुनेछ। त्यसपछि कमलको फूल लिन जानका लागि सबै राजकुमारहरू तयार भए। उता जेठा राजकुमारले पनि यो कुरा चाल पाए र उनी पनि कमलको फूल लिन जानका निमित्त आफ्नी आमालाई बिन्ती गर्न थाल्यो। छोराको यस्तो कुरा सुनेर पहिले त रानीले नजाऊ भनेर भनिन्, तर राजकुमारले छोराको कर्तव्य नै आमा बाबुको हेरचाह गर्नु हो भनेर रानीको चित्त बुझाए। अनि राजकुमार आफ्नो गुरुजीसँग बिदा माग्न गए। राजकुमार बाबुका निमित्त कमलको फूल लिन जाने भनेको कुरा सुनेर गुरु पनि अत्यन्तै खुसी भए। अनि उनका गुरुले उनलाई एउटा तरबार दिई पठाए। त्यस तरबारको नाम थियो फत्ते तरबार र त्यसको काम थियो अराएको काम फत्ते गर्ने। तरबार लिएर राजकुमार गुरु कहाँबाट बिदा भई आमा कहाँ गएर भन्यो, आमा, दिनको एकपटक यस रुखलाई कोप्नुहोस्। जबसम्म यो रुखबाट दुध आउँछ तबसम्म मलाई केही भएको छैन भनेर ठान्नुहोला। यति भनेर राजकुमारले एउटा पिपलको रुख देखायो र त्यहाँबाट हिँड्यो। धेरै पर पुगिसकेपछि आफ्नो राजकुमार भाइहरूलाई चौतारोमा झोक्राएर बसिरहेको देखेर उनी पनि त्यतैतिर लागे। त्यहाँ गएर कुरा के रहेछ भनेर बुझ्दाखेरि 7-8 जना तरुणीहरूले एक हाते काँक्रो काटेर 12 हाते बिया झिक्न सक्यो भने ती तरुणीहरू काँक्रो काट्न सक्ने मानिसको दासी बन्ने रहेछन्। तर यदि काट्न नसक्ने मान्छेले भने ती युवतीहरूको दास बन्नु पर्दो रहेछ। यही कुराले गर्दा ती राजकुमारहरू झोक्राई बसेका रहेछन्। उता जेठा चाहिँ राजकुमारले भने तरुणीहरूले तिमी पनि काट्ने कोसिस गर्छौ कि भनेर सोधे। राजकुमारले पनि हुन्छ भनेर फत्ते तरबार झिके।
काँक्रो हातमा मात्र के लिएका थिए, चौतारै ढाक्ने गरी 12 हातको बियाँ काँक्रोबाट निस्कियो। त्यसपछि सबै तरुणीहरू राजकुमारको दास बने। अनि बाँकी राजकुमारहरू पनि जेठा चाहिँ राजकुमारको अधीनमा परेछन्। उनले अरू भाइहरू सबैलाई छोडिदिए, तर ती तरुणीहरूलाई भने आफ्नो ठेगाना दिएर थोरै समयमा नै म पत्र लेख्छु भनेर फत्ते तरबार लिई त्यहाँबाट आफ्नो बाटो हिँडेछन्। यसरी धेरै पर पुगिसकेपछि राजकुमारका भाइहरू बाटो बिराएर अबाटो लागेछन्, तर जेठो चाहिँ राजकुमार भने कमलको फुल भएकै बाटो समातेर हिँडेछन्। यसरी जाँदा जाँदा साँझ झपक्कै पर्यो। जङ्गलको बीचमा परेका राजकुमारले बास बस्ने ठाउँ कतै देखेनन्। जङ्गलमा बास बस्नका लागि कहीँ केही थिएन। त्यसैले राजकुमार एउटा अग्लो रुखमा चढेछन् र चारैतिर हेरेछन्। त्यतिकैमा राजकुमारले पूर्वतर्फ पिलपिल आगो बलिरहेको देखे र उनी त्यतैतिरको बाटो लागे। धेरै बेर हिँडेपछि बल्ल तल्ल उनी त्यही पिलपिल आगो बलेको ठाउँमा पुगे। त्यो ठाउँमा पुगिसकेपछि बास बस्न दिन्छौ कि भनेर राजकुमारले त्यहाँ बसिरहेका दुई चारजना मानिसहरूलाई सोधे। त्यहाँ भएका मानिसहरू बडो दुखी हुँदै हुन्न हुन्न भनेर भन्न लागेछन्। वास्तवमा ती मानिसहरू मलामी रहेछन्। तिनीहरूका अगाडि एउटा लास राखिएको थियो। त्यसपछि राजकुमारले तिमीहरू सबैजना किन यहाँ बसेर रोइरहेका छौ भनेर सोधेछन्। त्यसपछि ती मानिसहरूले जवाफ दिए, आज यस देशको सूर्य अस्ताएपछि राजाको स्वर्गवास भयो। यस देशको चलन अनुसार सूर्य अस्ताएपछि राजाको मृत्यु भयो भने अर्को दिनको सूर्य नउदाउँदासम्म राजाको दाह संस्कार गर्न हुँदैन र लासलाई घरमा पनि राख्न हुँदैन। फेरि घाटमा यसरी कुरेर बसौँ भने भोलिपल्ट यो घाटमा न त मलामी नै भेटिएला न त लास नै। तैपनि आफ्नो ज्यानको माया मारेर यहीँ राजाको लास कुरेर बसिरहेका छौँ, त्यसकारण तपाईँ यहाँ बस्नुहुन्न भनेर भनेका हौँ। मलामीहरूका यस्ता कुरा सुनिसकेपछि राजकुमारले त्यहीँ बस्ने निधो गरे र त्यसपछि मलामीहरूलाई जोड दिन थाले। राजकुमारको यस्तो ढिपी देखेर मलामीहरू पनि ज्यादै डराए। अनि त्यसपछि ती डराएका मलामीहरूलाई राजकुमारले भने, दाजु हो, यो राजाको लासलाई म कुर्छु, तपाईँहरू आफ्नो घर जानुहोस्। यस्तो कुरा सुनिसकेपछि मलामीहरू पहिले त हुन्न हुन्न भन्दै थिए, तर पछि राजकुमारको जिद्दीको अगाडि लौ त भनेर आफ्नो आफ्नो घर लागे। त्यसपछि राजकुमार हातमा फत्ते तरबार लिएर त्यहीँ रुँग्न थालेछन्। त्यतिकैमा चारवटा दिशाबाट चारवटा राक्षसहरू जम्मा भए। ती राक्षसहरूले आकाशमा सल्लाह गरेको राजकुमारले सुने। आजको आहार ज्यादै थोरै रहेछ, त्यसकारण अर्को एकजनालाई पनि खोजेर ल्याउनु पर्यो। यति सल्लाह गरिसकेपछि राक्षसहरूले एकजना सुतिरहेको मानिसलाई पलङ समेत बोकेर ल्याएछन्। त्यो मान्छेले सपना देखिरहेको थियो। राक्षसहरू पूजा गर्नलाई केही फूल, अक्षता र चन्दन इत्यादि लिन चारै दिशातिर एक एकजना गरेर गए। सबै राक्षसहरू गइसकेपछि राजकुमारले सुतिरहेको मानिसको घुम्टो खोलिदिए। सुतिरहेको मानिस त आइमाई पो रहेछिन्। त्यसपछि राजकुमारले उनलाई बिउजाई तिमी को हौ भनी राजकुमारलाई सोद्धा उनी रुन कराउन थाले। जति सम्झाउँदा पनि उनी रुन कराउन नछाडेपछि राजकुमारलाई झन फसाद पर्यो। उता राक्षसहरू आउने बेला भइसकेको थियो। राजकुमारले रुने कराउने बेला छैन, राक्षसहरू आउने बेला भइसक्यो भनेर सम्झाउँदा बल्ल बल्ल उनी चुप लागे र आफ्नो परिचय राजकुमारलाई दिए। ती केटी अरू कोही नभएर तिनै राजाकी छोरी रहेछिन्। त्यसपछि ती केटीले राजकुमारलाई तिमी को हौ भनेर सोद्धा राजकुमारले म एउटा गरिब मुसाफिर हुँ भनेर जवाब दिएछन्। अब के हाम्रो बाँच्ने उपाय केही छैन त भनेर राजकुमारीले सोद्धा राजकुमारले भनेछन्, राजकुमारी, राक्षसहरू पूजा गर्ने सरसामान लिनका लागि गएका छन्। उनीहरू आएपछि तिमीलाई पूजा गर्न लगाउने छन्। तिमीले दरबारमा हुर्के बढेकी म कसो गरी पूजा गर्ने हो मलाई थाहा छैन भनेर भन्नु, सिकाइदिनुहोस् भनेर भन्नु। पूजा सकिएपछि यहाँ ढोग भनेर भन्नेछन्। पहिले सिकाइदिनुहोस् अनि ढोग्नेछु भनेर भन्नु। त्यसपछि जे गर्नुपर्छ म गरौँला। यति भनिसकेपछि राजकुमारीलाई पहिलेको जस्तै गरी राजकुमारले सुताए अनि आफू चाहिँ लासको सामुन्ने कुरेर बसे। केही समयपछि राक्षसहरू चारैतिरबाट जम्मा भए। राजकुमारीलाई उठाएर उनीहरूले पूजा गर्न अराए। उता राजकुमारीले भने, केही कुरा थाहा छैन, कसरी पूजा गर्ने हो भनेर भनिन्। त्यसपछि राक्षसहरूले सबै काम सिकाए। अन्तमा देवीलाई ढोक्ने पालो आयो। मैले जान्दिनँ कसरी गर्ने हो, सिकाइदिनु पर्यो भनेर भन्दा राक्षसहरूले यसरी गर भनेर ढोगेर देखाए। त्यसपछि राजकुमारले हत्त न पत्त आफ्नो फत्ते तरबार निकालेर चारैजना राक्षसको शिर छेदन गरिदिए। अनि राजकुमारी पनि बडो खुसी भएर राजकुमारका पाउमा परेर भनिन्, तपाईँ बडो पराक्रमी हुनुहुँदो रहेछ, अवश्य पनि साधारण मानिस हुनुहुन्न। साँचो भन्नुहोस्, तपाईँ कुन देशको राजकुमार हुनुहुन्छ? राजकुमारीको यस्तो कुरा सुनेर राजकुमारले आफ्नो सक्कली परिचय दिए। राजकुमारी अन्तत खुसी भएर राजकुमारलाई भनिन्, आजदेखि यो जीवन हजुरको पाउमा चढाएँ, मलाई हजुरले जहाँ जहाँ जानुहुन्छ त्यहीँ त्यहीँ लानुहोस्। राजकुमारीको कुरा सुनेर राजकुमारले भने, मेरा पिताज्यू साह्रै बिरामी हुनुहुन्छ, म औषधिको निमित्त कमलको फुल लिन आएको हुँ, त्यसैले अहिले मसँग जाने जिद्दी नगर। घर फर्किएको केही समयपछि म तिमीलाई चिठी पठाउनेछु। यति भनेर राजकुमारीलाई दरबारसम्म पुर्याएर राजकुमार त्यहाँबाट हिँडे। जाँदा जाँदा साँझ झपक्क परिसकेको थियो। कतै बास बस्ने ठाउँ नभएकोले जङ्गलमा नै यताउता घुम्दै राजकुमारले रात निकै बिताए। त्यही समयमा कतैबाट आएको आवाज सुनि राजकुमार त्यतैतिर लागे। निकै पर पुगिसकेपछि राजकुमारले एउटा घर फेला पारे। उनले त्यही घरमा गएर बास माग्ने निधो गरे। त्यस घरमा एकजना अत्यन्तै सुन्दरी केटी बाहेक अरू कोही रहेनछन्। केटीलाई पनि राजकुमारको अनुहार ज्यादै मन परेछ, तर पनि ती केटीले राजकुमारलाई बास दिनलाई बडो हिचकिचाइन्, किनकि उनका बाबु एउटा राक्षस रहेछन्। ती युवकलाई बास दिँदा बाबु चाहिँले खाइदिएला भन्ने डर हुनाले उनी निकै डराइन्। अन्तत कतै पठाउँदा राक्षस आइपुग्ने समय भइसकेकोले राजकुमारलाई बाटोमै खाइदिन्छ भन्ने डरले ती केटीले राजकुमारलाई आफै कहाँ राख्ने विचार गरिन्। त्यसपछि ती केटीले राजकुमारलाई घरभित्र लगिन् र सारा कुरा बेली विस्तार लगाइन्। आफ्नो बाबुले आफूलाई ज्यादै माया गरेर राखेको हुनाले म हजुरको ज्वाइँ हुँ भनेर भन्यो भने राक्षसले केही नगर्ने कुरा ती केटीले राजकुमारलाई भनिन्। यतिकैमा बाहिरबाट राक्षस आइपुग्यो र राजकुमारले पनि ससुरबा भन्दै उनलाई दर्शन ढोक गरे र त्यसपछि छोरीले पनि यिनी मेरै लोग्ने हुन् भनेर भनिन्। यति कुरा सुनिसकेपछि राक्षस पनि खुसी भए। त्यसपछि राक्षसले भन्यो, मैले यो छोरीको लोग्ने देख्न पाउँछु कि पाउँदिनँ भन्ने लागेको थियो, आज मेरो भाग्यले ज्वाइँलाई पनि देख्न पाएँ। यति भनेर राक्षस ज्यादै खुसी भयो र छोरीलाई ज्वाइँलाई मिठा मिठा खानेकुरा खुवाउन अरायो। जब भोलिपल्ट बिहान भयो, राजकुमारले ससुरासँग पिताजी बिरामी हुनुहुन्छ र आफू औषधिको निमित्त रक्तकमल लिन आएको कुरा बिन्ती गरे। त्यसपछि राक्षसले आफ्नो सम्धि बिरामी भएको खबर सुनेर ज्यादै दुःख मान्यो र रक्तकमल लिन जाने बाटो देखाइदियो। साथै एउटा जाल र एउटा अङ्कुशो पनि दिँदै भन्यो, ज्वाइँ साहब, 7 दिनसम्म पानी पानी भएको ठाउँ हिँड्नुपर्छ र आठौँ दिनको बिहान पुगिन्छ। कमललाई कालीनागले बेरेर बसेको छ। यो जालले हान्दा कमल फुल आफू भएतिर फर्कने र अङ्कुशोले तान्दा आउनेछ।
तर कालीनागले थाहा पायो भने ज्यानै पनि जान सक्नेछ। त्यसलाई थाहा नदिइकन यी सबै काम गर्नुहोला। यति भनेर राक्षसले राजकुमारलाई बाटो देखाइदिए। राजकुमार पनि श्रीमतीलाई पछि खबर पठाउने कबुल गरेर त्यहाँबाट हिँडे। जाँदा जाँदा 7 दिनसम्म पानी नै पानी हिँडेर बल्ल बल्ल राजकुमार फूल भएको ठाउँमा पुगे। त्यसपछि राजकुमारले राक्षसले दिएको जाल हाने अनि कमलको फूलहरू राजकुमार भएतर्फ ढल्कियो। त्यसपछि उनले अङ्कुशाले छुन मात्र के लागेका थिए, कालीनागले थाहा पाइहाल्यो। अनि त्यसपछि राजकुमारले आफ्नो फत्ते तरबार निकालेर कालीनागको शिर छेदन गरिदियो। त्यसपछि कमलको फूल टिपेर उनी आफ्नो घरको बाटो लागे। यसरी घर फर्किने क्रममा उनको भेट अन्य राजकुमारहरूसित भयो। उनीहरूले पनि दाजुले कमलको फूल ल्याएको थाहा पाएपछि बडो श्रद्धाका साथ दण्डवत गरी उनलाई आफैसँग घर जानका लागि आग्रह गरे। एक मन त राजकुमारलाई रिस पनि उठिरहेको थियो, तर यिनी सबै मेरै भाइ हुन् भनी ठानेर उनले हुन्छ भनेर मन्जुर गरे। यसरी घर जाने क्रममा भाइहरूले दाजुको घाँटी र पिठ्युतिर हेर्दै, ओहो मैल असाध्यै परेछ, नुहाउन जानुहोस् भनेर जिद्दी गरे। त्यसपछि राजकुमारले भाइहरूको कुरा हार्न नसकी हुन्छ त भनेर नुहाउन गए। यसरी नुहाउने क्रममा उनले आफ्ना सारा कपडाहरू फुकाले, तर आमाले दिएको एउटा 3 बिरुवा औँठी भने खोल्न मानेनन्। दाजुको यस्तो ढिपी देखिसकेपछि भाइहरूले विचार गरे, जे भए पनि यिनले औँठी खोल्नेवाला छैनन्, अब यिनको कुरा मान्नै पर्यो भन्ने सोचेर दाजुलाई यिनीहरूको छेउमा लगे। त्यसपछि पछाडि पिठ्यु माडेको जस्तो गरेर दाजु चाहिँले यिनीहरूमा खसालिदिएछन्। त्यसपछि सबै भाइहरू मिलेर दरबारको बाटो लागे। उता जब राजाले कमलको फूल सुँघे, आहा कस्तो मिठो निद्रा लाग्यो भन्दै राजा तुरुन्तै उठे। राजालाई निको भएको समाचार सारा देशभरि फैलियो। सारा देशवासीहरू खुसियाली मनाउन लागे। उता जेठो चाहिँ राजकुमार इनारमा खसिसकेपछि उनको आमाले कोप्ने गरेको रुखबाट दुध आउन छोड्यो। त्यसपछि जेठी रानी रुन कराउन थालिन् र जेठो चाहिँ राजकुमारको गुरु कहाँ पुगिन्। गुरुले पनि केही गर्न सकेनन्, तर उनलाई सम्झाइ बुझाइ गरी पठाए। उता राजकुमार खसेको इनारमा एक दिन एकजना मानिस पानी लिनका लागि भनेर आएछन्। राजकुमारलाई इनारमा देखेपछि उनले आफ्ना सबै साथीहरूलाई बोलाएछन्। ती मानिसहरू सुर्ती व्यापारी रहेछन्। उनीहरू ठाउँ ठाउँमा घुम्दै सुर्ती व्यापार गर्दा रहेछन्। राजकुमारको सारा शरीर मरिसकेको थियो, तर कान्छी चाहिँ औँला जहाँ उसले आमाले दिएको 3 बिरुवै औँठी लाएको थियो त्यो भने हल्का चलिरहेको थियो। ती व्यापारीहरूले सुनकै लोभले भए पनि राजकुमारलाई इनारबाट बाहिर झिके। त्यसपछि कान्छी औँला चलेको देखि उनीहरूले अवश्य पनि बाँच्नेछन् भनेर सेकाउनु पर्यो भनी आफ्नो सुर्ती पोल्दै राजकुमारलाई सेके। यसरी सेक्दा सेक्दै राजकुमार पनि बिउजिए अनि आफ्नो अगाडि ती तीनजना व्यापारीहरूलाई देखेर राजकुमार अत्यन्तै खुसी भए र आफूले लगाइरहेको सुनको औँठी झिकेर उनीहरूलाई दिए र त्यसपछि प्रणाम गरी धन्यवाद दिँदै आफ्नो घरको बाटो लागे। यसरी घर जाने क्रममा राजकुमारले सबै कुराहरू आफ्नो तिघ्रादेखि लिएर पैतालासम्म गोलले लेखेका थिए। उता सुन्दरीहरू भने पत्र आउला कि भनेर कुरिरहेका थिए। धेरै समय बितिसक्दा पनि राजकुमारले चिठी पत्र केही नपठाएको देखेर उनीहरू राजकुमारको घर खोज्दै त्यही देशमा आइपुगे। राजाले सुन्दरीहरूको कुरा सुनि आफ्नो छोराहरूलाई हाजिर गराए। त्यसपछि ती सबै सुन्दरीहरूले कमलको फूल कहाँ थियो भनेर सोद्धा कुनैले डाँडाको टाकुरामा भने भने, कसैले जङ्गलमा भने त कसैले पोखरीमा। त्यसपछि ती सबै सुन्दरीहरू रिसले चुर भए अनि उनीहरूले राजातर्फ फर्केर भने, कमलको फूल ल्याउने राजकुमारलाई यहाँ ल्याउने भए ल्याऊ, नत्र भने युद्ध गर्नका लागि तयार हौ।
सुन्दरीहरूको कुरा सुनेर राजाले भने, मेरा भएभरका राजकुमारहरू त यति नै हुन्, यिनीहरू बाहेक अरू कुनै छैनन्। राजाको यस्तो कुरा सुनिसकेपछि ती सुन्दरीहरूलाई झनै रिस उठ्यो। त्यसपछि राजातिर फर्केर क्रोधित हुँदै भने, जेठा चाहिँ राजकुमार कता गए त? सुन्दरीहरूको कुरा सुनेर राजा झसङ्ग भए। त्यसपछि राजाले आफ्नो गुरु पण्डिततिर हेरेर भने, गुरुजी लौ राजकुमारलाई तुरुन्त झिकाउनु पर्यो। त्यसपछि राजाका मान्छेहरू राजकुमारलाई लिन गए। राजाका मानिसहरू सँगसँगै राजाका अन्य राजकुमारहरू पनि गए, तर राजकुमार भने आउन मानेनन्। त्यसपछि राजा आफै गए, तैपनि उनी आउन मानेनन्। आखिरीमा जेठो चाहिँ राजकुमारका गुरुले सम्झाइ बुझाइ गरेपछि बल्ल राजकुमार आए। यसरी राजकुमारलाई देख्न साथ सबै सुन्दरीहरूले उनको पूजा गरे। अनि राजकुमारले आफ्नो तिघ्रादेखि पैतालासम्म लेखेका सबै कुराहरू उनीहरूलाई देखाइदिए। त्यसपछि बल्ल सबैलाई कमलको फूल कसले ल्याएको रहेछ भन्ने कुरा थाहा भयो। त्यसपछि राजाले आफ्नो गद्दी तिनै जेठा राजकुमारलाई सुम्पेर आफू भने वनवास लागे।